खाऊ न हालेर केमा ल आफै हाल कति खान्छ।
त्याट हेट थोरै
पुग्छ नि, पानी चाहिँ चाहियो त राख है।
म पानी ल्याइदिनु त,
गगन गगन यो कसले बनाएको यस्तो खानुपर्छ? गिलास लिएर आइजाउनु।
मलाई पनि थाहा थिएन यो कहिले खाएको पनि थिइनँ मैले।
फिजाउने र थोरै खाने। म त कहाँ अनि त्यो उयो अमिलो हालिदिएको छैन मामा?
अमिलो पनि रहन्छ नि त कागती भएको होला नि।
हँ, त्यो मामा त डेन्जर हान्नुहुन्छ त अनि।
नुन ल्याउ न, नुन छैन,
नुन
भ्लग बनाउँदैछ उहाँ।
नुन
नुन नुन ल्याइदिनु।
करेन्टहरू यसरी खाँदा मर्दैन मान्छे।
छैन, पिरै छैन।
लु अर्को हाल्नु नि त।
लिएर आउँछु त,
प्याज खान्छ?
ल्याउ त आपालाई। ओइ सबै नहाल न, सबै हाले।
ओए के ला यो
नुन पनि ल्याइ, त्यसले पुग्छ होला, नुन पर्दैन।
नुन ल्याउ न, नुन ल्याउ न, नुन ल्याउ न।
बानी भएकोले त केही पनि हुँदैन।
कहिले खाएको छु मैले यो?
छोरी मान्छेले कस्तो खान्छ,
खान्छ यस्तैले चाहिँ खान्छ।
भा भा भा,
तपाईँले त खानु हुँदैन कि?
म खान्छु।
नानी अमिलो पनि हाल्दा है, भोलि पेट पोलेर कन्डो पोलेर मरिन्छ त, टोइलेट गर्नु सकिँदैन त।
होइन, म अमिलो मैले त हालेँ,
यो चाहिँ भेनालाई अलिकति हालिदिउँ न।
अनि भयो भयो भयो
यो थोरै थोरै यस्तो खायो भने
बाबा खानु हुँदैन थियो त्यति
बाबाले भरे खाएको,
अलिकति यो खाऊ,
भान्जीले खान्छ। अह अह
त्यसले खाँदैन भाइ।
त्यो साटौँ न।
सक्दिनँ। ए
सर्किन्छ है। ए नानी
के चाहिँ हाल्छ हौ बज्याएको छौराहरूले?
औखबरे खुर्सानी नि हौ,
बाउलाई दियो भने त कुर्छन्
झिक्नेहरू
बुझीहरू खानु किन बोलाउनु? पिरो
पिरो त
ओए अरूभन्दा पनि पेट पोलेर बिसन्च होला नि गगन।
अनि त्यस्तो हुने कहिले खाएको नि आज हो।
आजै खाएको त अनि झन् त्यस्तो हुन्छ त।
अन्त अलिकति खाऊ, कहाँ त्यति मात्रै खाएको त अनि यो त
खाँदा त्यो त टोइलेट पोलेर कस्तो हुन्छ,
म सक्दिनँ मामा, कसम म पिरै कोन्टा खानु सक्दिनँ
घरमा पिरो हाल्दा रिसाउँछ।
कहिले जिन्दगीमा। ला सुरी,
आज चाउचाउै त्यो बिरालोलाई ऊ
म जिन्दगीमा नि
हो त्यो खा न, हो त्यो खाएको मामा पनि खा एउटा खा गगन
पिरो हुन्छ नि।
सिगान।
सिगान्तहरू मर्की लागिरह।
देखियो त
लास्टै पिरो छ।
यहाँ पिस जति चाहिँ सबै खाएछ, रस मात्रै राखेछ।
निर्तेले हालिदिएको मलाई त्यति
त्यही त नि मा पिस त रहेन प्रसाद गगन मुरैसँग खान्थ्यो नि।
खानु न के हो खुवाइ
खाने
अनि त्यो च्यालेन्ज चाहिँ कसरी खान्छ त त्यो मोबाइलमा त?
छिर छ होला हौ। म
अस्ति हजुरबाको जुठो बारेको दिन चाहिँ यस्तो खाएको भए
अलिकति खाऊ, थोरै हाल्नु, यति यति थोरै हालिदिन्छु, एक चम्ची एक चम्ची।
अँ मामा ल्याङ नगर्नु, म कसम छ। के खानु मुस्किल। अहिले चाहिँ डर खान्छ नि यो।
मुख बाङ्गा त्यही हो। बोल्देऊ केही,
के भन्नु म त।
लास्टै पिरो छ। नाकबाट र आँखाबाट पानी चाहिँ यो। मैले एक चम्ची हाल्नु, एक चम्ची।
ए अँ मामा, म पिरो खानु सक्दिनँ।
आँसु नै निक्लिसक्यो दुइटैको।
Expectation versus reality. पिरो नखाने चाहिँ छिर्दैन त अनि।
आधी खाउ त, आधी तान त, आधी तान न, तान न, आधी तान न हौ।
खानु न खानु ए ल्याङल्याङ नगरी खानु न।
अमनले त 12 बजी भात खाएको नानी।
अहिले
अनि कलेजबाट आएको आज ढिलो आयो नि त, त्यो साथीको
ए साथीको होइन साइन्ससँगै।
साइन्सको साथीसँगै।
अझै ल्याइदेऊ अर्को खोर्सानी सकाएर।
अरूभन्दा पनि नानी भरे बिरामी भएर मान्छे लिन आएको मान्छे।
ए हुँदैन कस्तो कस्तोले खान्छ। जसले चिप्स प्र्याङ्क चाहिँ गर्नुपर्ने। ए उयो चाहिँ नि त्यो चाहिँ सकिँदैन नि मा।
अलिकति आउन भरे तिमी नै हेर्छौ त काटी काटी। म त
आफ्नो
के थियो भन न, नेपालीमै जान्छ भन न, जे पाए कस्तो थियो उता हेरेर भन न।
के के त्यो
ए कस्तो थियो चाउचाउ भन्दैछ करेन्ट
ए
करेन्ट कस्तो थियो, च्यालेन्ज कस्तो भयो?
एकदम राम्रो भयो च्यालेन्ज। पिरो भयो धेरै,
कस्तो सिरियस भएर भनेको, हाँस्दै भन।
हल्का आँसु सासु नाकबाट र आँखाबाटै चुयो। यस्तै हो गाइस, पिरो खानु नसकिनेले चाहिँ यो च्यालेन्ज नगरौँ
यो उमेरमा।
यो उमेरमा। एकदमै पिरो गाइस।
कस्तो रह्यो त एक्सपेक्टेसन? बोल्न पाइएन होइन,
बोल्न पाइएन, भटाभट खाएको खाइ खाएको खाइ पिरो।
फाइनलै सक्यो, लास्टै पिरो थियो।
जे भए पनि
5वटा करेन्ट ल्याएको थियो, एउटा दुईवटा रम्पम।
मैले चाहिँ धेर खानु सकिनँ, थोरै मामाले अलिक खानुभयो।
उसले चाहिँ थोरै खायो, मैले चाहिँ 5वटामा 4टा उतो हालेँ। अनि हाम्रो यहाँ हाफ बोइल एक पनि थियो।
एक
यति चाहिँ अमन, ए अमन, अमन, यति चाहिँ अमनलाई।
है म
अनि थोरै यस्तो रह्यो च्यालेन्ज, देखिन होला खाएको त।
See you soon in next vlog भन्ने यस्तो।
पकाएर देखाउ। भान्जीले भरे काटी काटी मलाई नबोलाई मलाई नबोलाई भन्छ। कस्तो थियो दिदी भनिदिनु ल।
दामी थियो दिदी,
ल
दामी पिरो थियो भन्ने, पिरो थियो दामी थियो है।
ल भन्, भरे भान्जीले नि हेर्थ्यो नि, कसैले हेर्दैन। ल अमन,
मान्छे थियो नि त।
एकदम पिरो, आँसु आयो आँखाबाट, नाकबाट, मुखबाट, ओठ रातो भयो।
ओठ पनि रातो रातो भयो है, भाइको त पुरै आँसु झरेको छ।
रातो भयो, आँसु आइरहेछ।
अँ।
ल ओके, यति नै, बाई।
See you in next vlog.